Okay, let's go.
Hello everyone, नमस्ते, सम्पूर्णलाई स्वागत छ फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। सो गाइज, म फाइनली के अरे यहाँ आइपुगेँ हाम्रो रेगुलर गिटार क्लास। सो अब हेलो डबी, welcome.
हजुर दाइ,
ठिक छ नि? तिमी सामान आएको रुजु गर्दै हो डबी?
हजुर दाइ, यसो यसो हेरेँ।
ए नयाँ हो, भेरिफिकेसनमा चाहिँ होइन जुट्दै हो।
हजुर, अनि पर्फेक्टनिस्टहरू।
ल ल दुई चार दिन चाहिँ मिसिङ भयो क्लास होइन, अलिकति काम थियो, पर्सनल काम। सो कन्टिन्यू गर्न पाएको चाहिँ थिइनँ। सो आजबाट चाहिँ फेरि म गिटार क्लास आइसकेको छु साथीहरू। यस फाइनली प्लानेट म्युजिक होइन, हाम्रो best choice in Pokhara for music, any kind of होइन musical instrument or classes, I guess Music Planet. A very easy, a very beautiful and wondering place to hang out with music and musical instrument as well.
नमस्ते।
एकदम welcome दाइ, after long time, because of me दाइ, म गुम भएँ त्यो भएर दाइ, काम पनि थियो होइन दाइ।
ल, long time है त्यो। होइन, त्यसो भन्ने यार, ठिकै छ, ब्याकिङ भयो नि त, सो ब्याक टु बेसिक भयो त।
हजुर दाइ, हो हजुर दाइ, त्यो भएर हजुर दाइ, पिक दाइ, हजुर दाइ,
काम त फेरि फलो the routine. त्यो उस लिएको कि यो के अरे पिक लिएको कस्तो भन्दा ल्याउनै बिर्सेछ कि यहाँ हान्छ कहिले पनि होइन, अन्त नरहेछ।
हजुर दाइ,
अनि यो चर्चा गरेको ठिक छ, मिडिल छ, प्ले गर्नुपर्छ अनि दामी सिक्नुपर्छ।
नयाँ लिनुभयो दाइ, हजुर दाइ,
हाम्रो गुरु पनि चेन्ज भएको छ, यसलाई दामी दामी सिक्नुपर्छ।
हो दाइ। सो अन्त यो हो दाइ, अलिकति हार्ड चाहिँ गर्नु पऱ्यो योपालि है दाइ। ओके दाइ,
अरू बाँकी चाहिँ यस्तै छ, नयाँ नौलो के भन्ने अब
के छ दाइ अरू त्यस्तो?
छैन। अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ अब चाहिँ बङ्गलादेशको केस सबैलाई थाहा छ होइन।
हजुर दाइ, त्यो चाहिँ हजुर दाइ,
कडा भयो यीहरू। बङ्गलादेश भन्नाले मलाई कस्तो लाग्यो भन्दा बङ्गलादेशको हुँदाखेरि के भन्छ अब त्यस्तो हुँदो रहेछ क्या भिड।
हजुर दाइ, पोलिटिकल, हजुर दाइ, हजुर दाइ, त्यो
त्यहाँ पोलिटिकल कुनै इन्फ्लुएन्स थिएन नि त, भिडले सब सखाप पार्थ्यो, पत्याएको थिएन गभर्मेन्टदेखि लिएर को कोले होइन।
हजुर दाइ, हजुर दाइ,
एउटा कमन म्यानको भिडले त्यस्तो गर्दो रहेछ क्या। एउटा कमन म्यान चाहिँ भिडमा चाहिँ परिवर्तन हुन्छ नि होइन, अनि त्यो भिडले चाहिँ ठुलो रेभोल्युसन ल्याउँदो रहेछ कि, कसैले पनि नसोचेको रेभोल्युसन, अनएक्सपेक्टेड के।
हजुर दाइ, हो हजुर दाइ, हजुर दाइ,
अनि त्यो अहिले बङ्गलादेशको भयो, किनभने कसैले बताएको थिएन।
हजुर दाइ,
दुई चार पाँच छ सातजना विद्यार्थी गएर चाहिँ पेटिसन राखेको थियो अदालतमा, त्यत्रो छ सातजनालाई कसले बताएको थियो र?
हजुर दाइ,
हेरौँ न, त्यो कमन स्टुडेन्टहरू चाहिँ भिडमा बदलिएर त्यो भिडले चाहिँ एउटा ठुलो रेभोल्युसन गरिदियो कि त्यहाँ कुनै पोलिटिकल पार्टीको त्यसलाई त्यो पोलिटिकल पार्टीहरूले बेला बेला गफ दिन्छ नि, हामीले ल्याएको स्वतन्त्र प्रजातन्त्र, स्वतन्त्रता कुनै चेन्ज भनेर भन्छ सायद त्यसलाई चाहिँ भिड र कमन मान्छे, कमन मान्छेले ल्याउँछ जे पनि परिवर्तन।
पत्ता थियो हो दाइ, हजुर दाइ, हो नि दाइ, हजुर दाइ,
अनि जब त्यो कमन मान्छे चाहिँ भिडमा बदलिन्छ नि, अनि त्यसले गर्दो रहेछ। त्यसलाई सायद हाम्रो समाजको, हाम्रो देशको कमन मान्छेहरू पनि उठ्छ होला भन्नु भन्दा नि कहिले उठ्छ होला भने जस्तो पो लाग्यो।
हो दाइ, हो दाइ, यिनीहरूको
उठ्छ होला भन्दा नि कहिले उठ्छ होला भन्दा ठ्याक्कै यो पर्टिकुलर इस्युमा चाहिँ यही नै गर्नुपर्छ भन्ने त छैन, तर छन् थुप्रै कुरा एउटा कमन म्यानले गर्न सक्ने कुराहरू त थुप्रो छ त होइन।
हजुर दाइ, छन् दाइ, हजुर दाइ, त्यो
कमन म्यानबाटै चाहिँ कस्तो भन्दा चाहिँ एउटा देशको चाहिँ के अरे कङ्क्रिट लिडर पनि बन्ने हो होइन, देशको कुनै के पनि बन्ने कुरा हो त कमन म्यान नै हो नि त।
हजुर दाइ, हजुर दाइ,
त्यही कारणले गर्दा चाहिँ हेरौँ, हाम्रो पालामा त देखिँदैन कि जस्तो लाग्यो कमन म्यानले चाहिँ भनौँ न,
हजुर दाइ,
त्यो अपेक्षा पुरा हुँदैन कि जस्तो लाग्यो।
हजुर दाइ,
Let's see के हुन्छ। त्यसलाई कमन म्यानको पावर देख्यो कि अहिलेको बङ्गलादेशको उसमा।
त्यो योपालि हो नि दाइ, हो दाइ,
यसलाई अब विभिन्न नाम चाहिँ दियो कि त्यो खास चाहिँ मैले देखेको चाहिँ मेरो फर्स्ट भ्यूबाट त के कमन म्यान थियो कि तिनीहरू, त्यही कारणले गर्दा ठुलो रूप लियो, भिड लियो, त्यसले गर्दा ठुलो चेन्ज भयो।
हो दाइ, हजुर दाइ,
त्यसमा कोहीले कसको नाम देला, कसको कसले नाम देला होइन, त्यो घुसपैठ गर्छ क्या।
हजुर दाइ, गर्छ दाइ,
अब फेरि त्यहाँ गएर आउने कि अब एउटा पोलिटिकल पार्टीले कसको नाम लिएला, कुनै कसले कसको लिएला, क्रेडिट लिनको लागि। तर त्यो कमन म्यान थियो, हाम्रोमा कहिले होला है?
हजुर दाइ, हजुर हजुर, हो दाइ, यस दाइ, त्यो यस दाइलाई नै
Let's hope for the best है। त्यही सर ल्याउनु होला।
समस्या अब लङ टाइम भयो।
एकदम दाइ, आफ्टर लङ टाइम दाइ, हो दाइ,
अब त्यो अशोक भाइलाई भेटेर अशोक भाइको ब्लगमा चाहिँ यसो बोलौँ भन्ने जस्तो चाहिँ के अरे
यस दाइ, मिसिङ भयो,
भइरहेको मिसिङ भइरहेको।
त्यो आउन लाग्यो त अशोक भाइ बोल्न पाएँ।
माफ पाउँ दाइ एकदमै दाइ, म्यासेज दाइ केही?
म्यासेज आज खासै केही पनि नयाँ कुरा चाहिँ पाइएन अशोक भाइ, नयाँ कुरा चाहिँ फिल गर्न पाइएको छैन, एज युजल चलिरहेको छ।
हो दाइ, अहिलेलाई हजुर दाइ, हजुर दाइ, हुन्छ।
त्यही नै छ यार अशोक भाइ।
होइन दाइ,
तर अशोक भाइको चाहिँ हेरिरहेको छु डेली ब्लगहरू चाहिँ आइरहेको, कतिपय हेर्न भ्याइन्छ, कतिपय हेर्न भ्याए तापनि होइन, कता कता सानो सानो त त्यो फिल गरिरहेको छु, त्यो खुराक लिइरहेको छु अनुभूति।
हजुर दाइ, हजुर दाइ, हजुर दाइ, हजुर दाइ, यस दाइ, thank you दाइ, यस thank you दाइ।
अब बिस्तारै चाहिँ त्यो बानी हुन्छ कि आएन भने किन आएन अशोक भाइको भनेर खोज्नुपर्ने अवस्था होइन, त्यो खालको हो।
हजुर दाइ, thank you दाइ। हो दाइ,
अन्त हुँदैछ त्यो है, सबैले अरूलाई पनि त्यस्तै हुन्छ होला क्या है।
हजुर दाइ, एकदमै आशा गरौँ दाइ एकदमै।
बानी परिसक्यो कि अन्त के पुगेन के पुगेन भन्ने जस्तो त्यो खालको राम्रो छ अशोक भाइ, प्रगति, शुभकामना, थप शुभकामना,
हजुर दाइ, हस्, thank you दाइ, हस्, thank you दाइ, thank you very much दाइ, हस्, धन्यवाद दाइ।
धन्यवाद अशोक।
हजुर चाहिँ ए हजुर, यो हजुर यहाँ अगाडि बस्छु।
यस दाइ। Hello Dennis, hello, what's up?
Hello, All good,
All good? के छ नयाँ नौलो?
ठिकै छ।
हो, केही छ कि?
न
हो, तिमी व्यस्त रहेछ। यो के हाम्रो नयाँ स्टफ आएको हो?
यो सर्भिसिङ गर्दैछ।
ए हो, ओके।
ए यो इलेक्ट्रिकहरू चाहिँ सेमै हो कि कस्तो हो पुरा उस
हजुर दाइ, ए
यो इन्डियनमा पनि यस्तो हुन्छ, यस्तो टाइपको हुन्छ नि,
ए नाइस।
यस्तो टाइपको गिटार।
हो, भनेपछि व्यस्त छ डेनिस। अनि
यही काम गर्दै बस्यो।
डेनिसले चाहिँ गरिरहेछ त यहाँ नयाँ।
ए म त क्या त म आफ्नै फोटो दिएर तर्सिरहेको के हो भनेर झस्याएको भइरहेको।
ओके, फाइनल्ली होइन डेनिस, ल आज हाम्रो सन्देश केही थिएन
छैन दाइ,
हो र? ए के हो, आफ्टर लङ टाइम केही त हुनु पऱ्यो नि, केही छ?
लङ टाइम के हो के
Do visit Planet Music होइन, अरू केही छ अपडेटेड?
त्यही हो।
हाम्रो नयाँ सामानहरू आएछ नि त होइन र? अनि तिमीले केही भनेनौ, गिटारहरू त आइरहेछ नि त, कुन कम्पनीको हो के हो?
नयाँ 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 गिटारहरू यो सबै ताजिमा भन्ने ब्रान्ड छ हाम्रो।
ए अँ, ताजिमाको। अनि के छ अरू?
ताजिमा छ अनि बाकस छ होइन, तर अहिले चाहिँ ताजिमा आइरहेछ।
हजुर, ताजिमा आएर आएको छ। अन्त कुन चाहिँ के हो अब, केमा चाहिँ आएर आयो?
सब
होइन,
कस्तो चाहिँ
त्यो बिजुलीमा जोडेर हो कि के हो?
त्यो इलेक्ट्रिक गिटार हो।
ए हो, अरू त त्यस्तो केही होइन नि होइन?
होइन, त्यो एकुस्टिक एकुस्टिक होइन, इलेक्ट्रिक हो।
एकोस्टिक चाहिँ होइन, इलेक्ट्रिकल गिटार होइन। ल, फाइनली बजारमा आइसकेको चाहिँ साथीहरू, ल नयाँ do visit planet music अनि आएर अपडेट हुनुहोस्, नयाँ कुराहरू आइरहेको छ होइन, यो चाहिँ भन्न रुचाएँ होइन।
हजुर।
ल thank you Dennis. अब अघि नै हामीले भेट्न पाइएन, सो अब जाने बेलामा होइन, see you at Friday.
Okay, see you at Friday
Okay, Friday, okay,
Friday means tomorrow.
tomorrow.
tomorrow होइन, बाई बाई।
फ्राइडे
त्यो भाइब्रेसन बढी आइरहेको छ अरे क्या होइन,
हजुर दाइ,
त्यसलाई काट्छ क्या,
त्यसले काट्ने अरे क्या।
सस्टेन हुन्छ।
ए क्लियर साउन्ड निकाल्ने
आहा अशोक भाइ,
दाइ
त्यसको पनि त फेरि बाहिर त सेटिङहरू केही त हुँदैन।
छैन अशोक भाइ,
त्यस्तो हुँदैन।
हजुर दाइ, एकदमै
ग्रेट ग्रेट। अशोक भाइलाई धेरै दिन भएर मिस गरेको। मनपर्ने मोडल चाहिँ यो
याद आउँछ।
म दाइलाई
लेस पल,
म डेनिस हो।
मनपर्छ लेसपलको,
लेस पल
म अहिले एकछिनमा दाइले कल गर्नु लगाइदिन्छु नि हजुर।
लेसपलको चाहिँ।
तर खै चाहिँ
ओरिजिनल त अब महँगै पर्छ, 2-3 3 लाख 4 लाख।
है त्यो रहेछ।
ए गिटारको होइन त्यस्तो छ है,
ओरिजिनल गिब्सन महँगो पर्छ।
पहुँचभन्दा बाहिर भइसकेको रहेछ यार गिटारहरू।
महँगो पर्छ होइन।
होइन सर, सबै कुरा पहुँचभन्दा बाहिर। हामी हुर्केकै गिटारसँग गिटारको पहुँचभन्दा बाहिर हुन लागिसक्यो।
हजुर दाइ, हजुर दाइ हो।
3 लाख 4 है हुर्केको यही गिटारहरूसँग आज आएर पहुँचभन्दा बाहिर भयो। नाच्को गिटार होइन हुन्छ। नोभेम्बर रेन दिने हो कि तपाईँहरू
यस दाइ, यस दाइ, पऱ्यो।
त अर्को उसलाई भन्छ कि मेडिकल।
होइन, गज भन्छ नि,
अँ गज
किन हाई त्यो गजहरूको चाहिँ किन हाल्ने हो?
त्यो अलिकति चामनेस हुन्छ कि रिदम सिदम बसाउनलाई हुन्छ नि, त्यो चामनेस आउँछ कि।
हजुर
कति गेजको चाहिँ नि रिदमको
राम्रो भन्छ
दाइ,
लागि राम्रो हुन्छ? कति गेजको?
अब त्यो गिटार क्वालिटीमा पनि फरक पर्छ।
ल ल टाका माइनमा ल
टाकामाइनमा एक
टाकामाइनमा जस 11सम्म ठिक हुन्छ।
11सम्म।
11
11 भने पातलो मोटो हो।
होइन, मोटो हो।
मोटो हुन्छ नि।
अनि 11 पछि 11भन्दा सानो कुन?
त्यसपछि 10 गोजको आउँछ, त्यसपछि 9 हुन्छ।
10।
9 खासै एकोस्टिकमा चलाउँदैन, नचलाए पनि हुन्छ।
यो इलेक्ट्रिकमा चलाउँछ।
त्यो 10 ठिक हुन्छ क्या अरे। अब 10 र 11 अहिलेको मात्रै।
10 11
10 11 भने यो हो।
यो साइजको त्यो कति हो?
त्यो चाहिँ 1050।
1050 हो भने 10 रहेछ।
10 भनेपछि 1047 आउँछ क्या अरे।
हाम्रो त स्ट्रिङ भनेपछि स्ट्रिङ भयो।
यादै हो। अनि कुनै कुनैमा बजाउनु मलाई नि अप्ठ्यारो भयो जस्तो लाग्दो रहेछ त्यो।
आखिर त्यस्तो हुँदैन।
होइन, ठुलो गेजको हुँदो रहेछ अनि हामीलाई अप्ठ्यारो भइरहेको आउँदो रहेछ कि, त्यस्तो रहेछ कि।
10को पनि 1047, 1050 भन्ने आउँछ।
हजुर।
1047 अझ फ्लेक्सिबल भयो।
ए।
अनि 1050 अझ माथिको चाहिँ अलिकति बाक्लो हुन्छ कि।
ए, सिक्दैछौँ हामी, उ बेला सिकेन र अब सिक्दैछौँ क्या।
अब हान्ने अब स्ट्रिङ फेरि यतिको भन्नु पर्दो रहेछ।
हजुर दाइ, यति गेजको यो होइन दाइ?
तिमीलाई 11कै।
10.50को।
हजुर दाइ।
ए भने।
1050।
अनि मान्छे पुरो नै रहेछ।
गेज अनुसारले कुरा गऱ्यो होइन दाइ? ए हो, सरी, हामीसँग 10 गजको छैन, आउँदैछ होइन दाइ? होइन, हामीसँग 9को अथवा 8को थियो अरे भनेर होइन त, फिडब्याक पनि कडै आउने भयो।
भनिदिएर होइन, अनि नाइनको मलाई अलिक सुट गर्छ।
कसै गिटार बजाउनु पऱ्यो भने त्यसो हेर, कति गेजको हाल्नु भयो?
यस दाइ।
हेरेर थाहा पाउनु पर्छ।
हो नि दाइ।
सोध्ने भन्दा त हेरेर थाहा पाउनु पर्ने हुन्छ। अब यतिको हो। तपाईँले त नाइनको बजाउँदो रहेछ भन्नु। त्यस्तो हो नि कहाँ।
हो नि दाइ, त्यो चाहिँ हो।
सोध्नु हामीलाई अप्ठ्यारो।
जाऊँ दाइ, हस् दाइ, ल bye Dennis, see you tomorrow, bye bye. Yes दाइ। फाइनली अब क्लास सकियो होइन, सो हामी यहाँबाट निस्किने होला। अबको क्लास सके पश्चात चाहिँ वेदर यस्तो छ पोखराको, बेसिकली कालो छ होइन, not so good. हामी मुभ हुनको लागि दाइहरू पनि रेडी हुनुहुन्छ। सो दाइ कता अब मुभ भइन्छ दाइ?
अब म कफी खान।
ए दाइ कता कफी?
एक एक कप कफी हाल्नु।
हुन्छ दाइ, त्यो गरेर अहिले हामी चिया कफी केही लिएर चाहिँ होइन दाइहरू रेडी हुनुहुन्छ। सो सी you, अरू के के हुन्छ होइन हामी फेरि जोडौँला साथीहरू।